दर्शकवृन्द, यो नियमित प्रस्तुति जुन छ सातै प्रदेशमा अभियानका रूपमा सञ्चालन गरिरहेको घरमै प्रश्न घरमै जवाफ भन्ने न्यूज 24 टेलिभिजनको प्रयासमा छौँ हामी र आज सातै प्रदेशको यो अभियान अन्तर्गत हामी बागमती प्रदेशमा केन्द्रित भएका छौँ र बिहानदेखि नै बागमती प्रदेश अन्तर्गतका जिल्लाहरूका सर्वसाधारणका गुनासो, चासो र समस्याहरू सम्बोधन गर्ने क्रममा र त्यो समस्या समाधानका लागि सम्बन्धित निकायलाई झकझक्याउने कुरामा हामी लागिरहेको स्थिति छ। तपाईँले कल गर्न सक्नुहुनेछ, हामीलाई कल गर्न सक्नुहुनेछ हाम्रो एनटिसीको नम्बर, यसै गरी एनसेल नम्बरमा कल गर्न सक्नुहुनेछ जुन नम्बरमा निःशुल्क व्यवस्था गरिएको छ, पैसा लाग्दैन फोन गरी र सँगसँगै तपाईँ हामीसँग भाइबरमा पनि जोडिन सक्नुहुनेछ र आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। आज लकडाउनको 17औं दिनमा छौँ हामी र कोरोना भाइरसले यति बेला नेपालमा पनि प्रभाव पारिरहेको स्थिति छ। नेपालमा पनि कोरोना भाइरसको रोकथाम नियन्त्रणका लागि भन्दै सरकारले आगामी वैशाख 3 गतेसम्मका लागि लकडाउनको घोषणा गरेको छ र यो लकडाउनको आज 17औं दिन। लकडाउन बिस्तारै खुकुलो हुँदै जाला तर देश सामान्य अवस्थामा फर्कनका लागि भने अझै समय लाग्नेछ, किनभने यसले धेरै क्षेत्रमा, विभिन्न क्षेत्रमा प्रभाव पारिरहेको स्थिति छ। लकडाउनको अवधिमा धेरै आम सर्वसाधारणहरूलाई समस्या भइरहेको स्थिति छ। उहाँहरू बाहिर निस्किन पाउनु भएको छैन, दैनिक ज्यालाजारी गर्ने व्यक्तिहरू अझ बढी समस्यामा पर्नु भएको स्थिति छ। बागमती प्रदेशमा केन्द्रित रहिरहँदा बागमती प्रदेशका सर्वसाधारणहरू, बागमती प्रदेश अन्तर्गतका जिल्लाका सर्वसाधारणहरू कुनै समस्यामा हुनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुनेछ। हाम्रो एनटिसी, एनसेल र सँगसँगै भाइबर नम्बरमा समेत तपाईँ जोडिएर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही सर्वसाधारण जोडिनु भएको छ प्रत्यक्ष सम्पर्कमा। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, म हेटौँडा 4बाट गणेश ढकाल बोल्दैछु।
हेटौडाबाट गणेश, के भन्नुभयो तपाईँको पुरा नाम?
गणेश ढकाल।
गणेश ढकालजी, तपाईँको समस्या जिज्ञासा राख्न सक्नुहुनेछ।
सर, हाम्रो यो हेटौँडा महानगरपालिकामा रहेको मकवानपुर उद्योग वाणिज्य सङ्घले गत 22 गते एउटा मूल्य सूची निकाल्यो खाद्यान्न तथा यो अन्य खाद्य पदार्थहरूको, चामल लगायत दालहरूको।
हजुर हजुर
अनि जुन रेट चाहिँ 21 गते बेलुका 63 रुपियाँको दरले किनिएको चामल चाहिँ 22 गतेबाट 70 रुपियाँ तिर्नुपर्ने गरी उहाँहरूले रेट निकाल्नु भयो।
हजुर।
त्यहाँ मूल्य वृद्धि भएर अब अघिल्लो दिन 63 रुपियाँमा किनेको चामल उहाँहरूले उद्योग वाणिज्य सङ्घले निकालेको रेटमा भोलिपल्ट 70 भयो। अन्य खाद्यान्न सामग्री पनि त्यसै गरी 5देखि 10 रुपियाँसम्म बढेको छ सबै चिजहरूको प्रति किलोमा।
यो उपमहानगरपालिकाले निकालेको मूल्य सूची अनुसार
होइन, यो उद्योग वाणिज्य सङ्घले, मकवानपुर उद्योग वाणिज्य सङ्घले निकालेको मूल्य सूची।
उद्योग वाणिज्य सङ्घले निकालेको मूल्य सूचीमा चाहिँ तपाईँको चाहिँ 21 गतेसम्म चाहिँ 63 रुपियाँ, त्यस पछाडि 23 गते चाहिँ 70 रुपियाँ, यो चामलमा हो
हजुर हजुर, 22 गते बिहानबाट त्यो लागू हुने भनेर त्यसरी उहाँहरूले निकाल्नुभयो र त्यो चाहिँ फेसबुकदेखि लिएर उहाँहरूले सामाजिक सञ्जालमा त्यो मूल्य सूची प्रकाशित गर्नुभयो र त्यही मूल्य सूचीको आधारमा अहिले कारोबार भइरहेछ र त्यसलाई अब प्रशासनले त्यही अनुसार नै अगाडि बढिरहेको छ।
यो।
अहिले हामीले किन जान त्यही परिरहेको छ।
हजुर।
अब यो कसरी मूल्य वृद्धि भयो रातारात, अब प्रशासनले पनि यसमा चासो दिएको देखिँदैन। मैले पनि लेखेर यहाँहरूको न्यूज 24को मकवानपुर जिल्लाको संवाददाताको नम्बर खोजेर फोन गरेको।
खास गरी अब यो मूल्य सूचीमा चाहिँ के के कुराहरू निर्धारण गरिएको छ? यो मूल्य सूची राख्दाखेरि यो अत्यावश्यक खाद्य वस्तुहरूको मूल्य सूची मात्रै हो अथवा अन्य कुरामा पनि त्यस्तो महँग?
हजुर, अत्यावश्यक खाद्य वस्तुहरूको हो, दाल, चामल, नुन, चिनी लगायत खाद्यान्न सामग्रीहरू छन् सर।
अनि जुन तपाईँले यो 63 रुपियाँ चाहिँ 23 गते गएर 70 रुपियाँ भयो भन्नु खोज्नु, यो चामलमा हो?
हजुर, चामलमा हो।
चामलमा है।
हजुर, प्रति केजीमा हो सर यो। अब भन्दाखेरि एउटा बोरामा चाहिँ तपाईँको 30 केजीदेखि 25 केजी प्याकेट हुन्छ, हुँदाखेरि धेरै नै मार पर्ने हुन्छ प्रति बोरा लिँदाखेरि।
सो अब उद्योग वाणिज्य सङ्घले पहिले चाहिँ 63 रुपियाँ प्रति केजी चामलको मूल्य निर्धारण गर्यो, त्यस पछाडि चाहिँ 2 दिन पछाडि 23 गते चाहिँ 70मा बिक्री गर्यो, होइन?
हजुर हजुर, अनि मैले बुझ्दाखेरि के हो भने उद्योग वाणिज्य सङ्घले चाहिँ मूल्य वृद्धि गर्न मिल्दैन कि त प्रशासनले चाहिँ मूल्य वृद्धि गर्ने हो, अब त्यस्तै कारण पऱ्यो भने ढुवानी खर्च बढ्ने अथवा अन्य परिस्थितिमा अब झन् यो सस्तो गर्नुपर्ने बेलामा झन् चाहिँ उद्योग वाणिज्य सङ्घ आफैले क्षेत्राधिकार मिचेरै मूल्य निर्धारण गरेको छ।
हुन्छ,
कसरी गर्न सकिन्छ, सम्बोधन गर्न सकिएला?
हुन्छ, तपाईँको समस्या र गुनासोको लागि धन्यवाद। तपाईँले जुन जिज्ञासा राख्नु भएको छ यो मूल्य सूचीमा वृद्धि भएको भनेर, यस विषयमा हामी थप जानकारी लिन्छौँ र यसको वास्तविकता बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हेटौडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महत प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
तपाईँसँग कुरा गर्नुभन्दा अगाडि हामीलाई एकजना सर्वसाधारणले त्यही हेटौडा उपमहानगरपालिकाबाट कल गर्नुभएको थियो र उहाँले भनेअनुसार त्यहाँ उद्योग वाणिज्य सङ्घले निकालेको मूल्य सूचीमा चाहिँ 21 गतेसम्म चाहिँ 63 रुपियाँ प्रति केजी चामलको मूल्य, त्यसको 2 दिन पछाडि चाहिँ 70 रुपियाँ राखेर चाहिँ चामलको मूल्य वृद्धि गर्यो र यस सँगसँगै अन्य अत्यावश्यक खाद्य वस्तुहरूको मूल्य सूची पनि परिवर्तन गरियो, यो अलिकति मूल्य सूचीमा चाहिँ बढाइयो भन्ने किसिमको गुनासो गर्नुभएको छ। यसको वास्तविकता चाहिँ के हो, यहाँलाई जानकारी छ?
होइन, मलाई जानकारी छैन। हामीले त अब आज पनि त्यहाँ राहत बाँडिरहेको छौँ। आज भर्खरै पनि हामीले 4वटा वडामा राहत बाँड्यौँ, पसलबाट किनेर ल्याएर। हामीले किन्दा चाहिँ मूल्य वृद्धि भएको देखिएन।
जस्तो उहाँले भन्नुभएको छ उद्योग वाणिज्य सङ्घले जुन मूल्य सूची निकाल्ने हो त्यो मूल्य सूचीमा चाहिँ चामलकै कुरा गर्ने हो भने पनि 21 गतेसम्म चाहिँ 63 रुपियाँ केजी, त्यसको 2 दिन पछाडि किन्न जाँदा चाहिँ 70 रुपियाँ केजी भनेर एउटा नयाँ मूल्य सूची निर्धारण गरियो भन्ने किसिमको उहाँले गुनासो गर्नुभएको छ। अब यसको अनुगमनका लागि यहाँहरूले के गर्न सक्नुहुन्छ सर?
होइन, त्यो उद्योग वाणिज्य सङ्घले गरेको यस्तो निर्णयहरू मलाई थाहा भएन, जानकारी मेरो छैन।
हजुर,
तर हामीले बजारमा अनुगमन गरिरहेका छौँ। अब यसमा चाहिँ स्थानीय प्रशासन पनि हुन्छ, हामी पनि हुन्छौँ र स्थानीय प्रशासनमा हामी संयुक्त रूपमा मूल्य वृद्धि त्यस्तो अब अभावै भएर कतै कतै अलिकति चाहिँ थोरै नगर्ने रूपमा चाहिँ वृद्धि भएको आफ्नो ठाउँमा छ। तर त्यसरी त्यो उहाँहरूले तपाईँलाई यहाँहरूलाई भन्नुभएको जस्तो त्यो आकाशीको मलाई थाहा छैन। त्यसरी त्यति फरक चाहिँ थाहा छैन, किनभने हामीले आजै मात्रै पनि चामल किनेका छौँ, नुन किनेका छौँ, तेल किनेका छौँ, साबुन किनेका छौँ। किनेर अहिले हामीले 4वटा वडामा आज मात्रै पनि नगरपालिका गाडीले राहत वितरण गरिरहेको छ। हामीले त्यो पहिला किनेको जे रेटमा त्यही रेटमा पाइरहेछौँ। मलाई अरू हजुर
अब हजुर मेयर साहब, जस्तो अब यति बेला सर्वसाधारणले जुन हिसाबले गुनासो गरिरहेका छन्, खास गरी अब यो समयमा कालोबजारी गर्ने नाफाखोरहरू पनि सक्रिय भएको स्थिति छ।
हजुर
अब यो समस्यालाई तपाईँहरूले कसरी नियन्त्रण गर्न खोजिरहनु भएको छ?
हजुर
तपाईँहरूको यसमा प्रभावकारिता देखिएको छ कि छैन, अथवा नियन्त्रण गर्नका लागि तपाईँहरूको अनुगमन कतिको प्रभावकारी छ?
ल
सर्वसाधारणको यो समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ?
ठिकै ठिक, हस् हस्, यहाँले सुझाव दिनुभयो, धन्यवाद। त्यस्तो रहेछ भने हामी ल अब सकेसम्म आजै नभए भोलि हामी अनुगमन निम्ति हेर्छौँ है त।
अब यो सर्वसाधारणको सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ? यो व्यवस्थापनका लागि सँगसँगै अन्य कृषिका कुराहरू छन्, कृषिका कुरामा पनि कृषकहरूले चाहिँ तपाईँको कतिपय अवस्थामा दाना आहारहरू किन्नुपर्ने अवस्थामा पनि उहाँहरू महँगीको चपेटामा परिरहनु भएको स्थिति छ। यसको ढुवानी सहज रूपमा नभएको स्थिति पनि छ, नभएर चाहिँ अपर्याप्त रहेको स्थितिमा चाहिँ उहाँहरूले महँगो मूल्यमा चाहिँ किन्नु परिरहेको स्थितिमा अब यसको सबै व्यवस्थापन नियन्त्रण चाहिँ कसरी गर्नुहुन्छ सर?
होइन, अब यो यहाँहरूका कसरी पुग्यो त्यो मलाई थाहा भएन, तर यहाँ यो खाद्य दैनिक उपभोग्य वस्तुहरू र अति आवश्यक वस्तुहरूमा यहाँ सहज ढङ्गबाट चाहिँ आपूर्ति भइरहेको छ।
हजुर,
अब हामी सबै चाहिँ प्रत्येक दिन चाहिँ हामी चाहिँ स्थानीय प्रशासन कार्यालय सिडिओको अध्यक्षतामा हामी सबै बैठक बस्छौँ। प्रत्येक दिन 8:30 बजी बिहान हामी बैठक बस्छौँ र सबै हामीले जानकारी लिइरहेका हुन्छौँ। र जहाँसम्म यो एकाध ठाउँमा मूल्य वृद्धि भनेर यहाँहरूमा गयो त्यो चाहिँ हामी तुरुन्तै सके आज नभए भोलि चाहिँ यसरी हामी मात्रै छैन, नगरपालिका मात्रै अनुगमन गर्ने होइन, स्थानीय प्रशासन लगायतका सबै हुन्छन् त्यसो अनुगमन समिति, त्यो चाहिँ हामी तुरुन्तै अनुगमन गर्छौँ।
जस्तो अब यहाँले अनुगमन गर्ने बताइरहँदा यति बेला आम सर्वसाधारणहरू ठुलो समस्यामा परिरहेको स्थिति छ। त्यस्तो समस्या परिरहेको स्थितिमा चाहिँ तपाईँहरूलाई खबर गर्ने अथवा तपाईँहरूलाई चाहिँ खबरदारी गर्ने माध्यम चाहिँ के हुनसक्छ? तपाईँहरूसम्म त्यो समस्या लिएर आउन सक्ने माध्यम चाहिँ के हुनसक्छ? केही त्यस्तो हटलाइनको व्यवस्था गर्नुभएको छ?
अब अन्तको कुरा थाहा छैन। अहिले तपाईँसँग लाइभ गरिरहेको छु मैले आफै मेरो कार्यकर्ताले। हाम्रो यो नगरपालिका खुल्ला छ, हाम्रा कर्मचारी पनि यहीँ छन् र हामीले म दैनिक नगरपालिका यो फोन जुन गर्नुभयो मलाई, यो यहाँका चाहिँ लगभग सबैजनालाई यो नम्बर थाहा छ।
नम्बर एकपल्ट आफै भनिदिनुहोस् न, नम्बर एकपल्ट नम्बर भनिदिनुहोस् न तपाईँको मेयर साहब।
सिधै उहाँहरूलाई 9855067032 र यो चाहिँ सर्वसाधारण सबैलाई थाहा छ। बाहिर नै नराछ चाहिँ मेरो यो नम्बर बाहिर टाँसिएको छ। यहाँ सबैलाई म तपाईँको यो लोकप्रिय यो न्यूज 24बाटै आग्रह के गर्न चाहन्छु भने त्यस्तो केही अप्ठ्यारो छ भने सिधै मेयरलाई फोन गर्ने र मैले के के दुःख कष्ट परेका छन्, कहाँ मूल्य वृद्धि भएको छ, म तुरुन्तै समन्वय गरेर हामी चाहिँ त्यसको चाहिँ निराकरण गर्छौँ।
हजुर, यति बेला दर्शक महानुभावहरू टेलिभिजन हेरिरहनु भएको छ, नम्बर एकपल्ट यहाँले दोहोऱ्याइदिनु भयो भने
फेरि भनौँ 9855067032,
98 5 10
होइन 5 98 550 67 67032, 67032।
98 5 50 67 032। हस्, धन्यवाद मेयर साहब यहाँको समय र जानकारीका लागि।
हजुर।
दर्शक उहाँ हुनुहुन्थ्यो हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत। उहाँसँग हामीले खास गरी यसअघि गणेश ढकालले चाहिँ हेटौडाबाट कल गरेर त्यहाँ चाहिँ मूल्यसूची उद्योग वाणिज्य सङ्घले जुन मूल्यसूची निकालेको हो त्यो मूल्यसूची चाहिँ 2 दिनमै परिवर्तन भएर महँगीमा निर्धारण गरिएको र महँगो मूल्यमा चाहिँ आफूले अत्यावश्यक चिजवस्तुहरू खरिद गर्नु परिरहेको गुनासो गर्नुभएको थियो। र पक्कै पनि यति बेला चाहिँ यो लकडाउनको समयमा चाहिँ मौका छोपेर नाफाखोरहरू सक्रिय भएको स्थिति छ, कालोबजारी गर्नेहरू सक्रिय भएको स्थिति छ र उहाँले कुनै समस्या परेको खण्डमा चाहिँ आफ्नो नम्बर पनि यहाँ हामीलाई उपलब्ध गराउनु भएको छ। यदि कुनै समस्या भए मेयर साहबलाई कन्ट्याक्ट गर्न सकिनेछ भनेर उहाँले दिनुभएको छ। उहाँको नम्बरमा एकपल्ट यहाँ भन्न चाहन्छु, 9855067032, 9855067032, यो हेटौडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महतको नम्बर। यदि कुनै समस्या गुनासो भए तत्काल यो नम्बरमा कल गर्न सकिनेछ र उहाँले समस्याका लागि समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। र यसै गरी बागमती प्रदेश अन्तर्गतका जिल्लाका सर्वसाधारणहरूले कुनै समस्या, कुनै गुनासो, कुनै चासो भए हामीलाई कल गर्न सक्नुहुनेछ। हामी ती समस्याहरू सल्टाउने कोसिसमा लागि परेका छौँ र ती समस्याहरू समाधानको लागि सहजीकरणको भूमिका निर्वाह गरिरहेका छौँ। न्यूज 24 टेलिभिजनको यो विशेष प्रयासमा छौँ हामी यति बेला। यति बेला कोही सर्वसाधारण आइसक्नु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म चितवन रनापा 14बाट बोलेको।
हजुर, कहाँबाट भन्नुभयो?
चितवन रनापा 14 रत्ननगर।
चितवन 14बाट। यहाँको शुभ नाम?
हजुर, रत्ननगर 14बाट रत्ननगर।
रतन के भन्नुभयो? अलिकति डिस्टर्ब।
रत्ननगर।
चितवन रत्ननगर नगरपालिकाबाट। यहाँको शुभ नाम? शुभ नाम?
मेरो कुमार बर्दिया हो सर। मेरो सानो यो प्रब्लम थियो, यो 2 दिन अगाडि राहत बाँड्यो होइन,
हजुर।
यहाँ चाहिँ सुकुम्बासी एरिया छ सर, 265 95 घर छ सुकुम्बासी। अनि त्यो सुकुम्बासी पुरै घरमा चाहिँ पुरा नाम लेख्दै हिँड्यो, तर रात चाहिँ 35-36 जनालाई मात्रै बाँड्यो क्या।
जस्तो 2 दिन अगाडि चाहिँ राहत बाँडियो तर तपाईँहरूले चाहिँ त्यो राहत पाउनु भएन भन्न खोज्नु भएको हो।
हजुर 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 हो। अब यहाँ चाहिँ के कुरा हुन्छ भने बाइकवालाई नदिने, गाडी ड्राइभरलाई नदिने, अब यस्तो काम गर्ने सबै सुकुम्बासी एरिया हो। यो 295 घर त पुरै सुकुम्बासी हो यो।
295 जनाको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू।
हजुर, 295 घर छ टोटली, तर 35-36 जनाले चाहिँ पायो। अब यहाँ चाहिँ हल्ला चाहिँ गर्छन् कि अब बाइक घरमा बाइक हुनेलाई नदिने, गाडी ड्राइभरहरूलाई नदिने, फ्री भएकोलाई नदिने भनेको त हामीले नाम लेखाएको थियो, हामीले पनि मिलेन। हामी के पनि छैन, म पनि कारखानामा काम गर्छु काठमाडौँतिर।
अब तपाईँहरूलाई अब यति बेला स्थानीय सरकारले पनि राहतको व्यवस्था गरिरहेको स्थिति छ, वडा कार्यालयहरू मार्फत राहत वितरणका लागि उहाँहरूले प्रक्रिया थालिसक्नु भएको स्थिति छ। तपाईँहरूको यो बस्तीमा पुग्नु भयो कि भएन? जनप्रतिनिधिहरू के छ अवस्था?
यहाँ वडा कार्यालयबाट नै आएर बाँड्नु भएको हो। अब सबैलाई चाहिँ दिन सकिँदैन। अब विदेशतिर जानेलाई विदेशमा अब श्रीमानहरू हुनेलाई नमिल्ने, घरमा बाइकहरू नहुनेलाई नमिल्ने, गाडी ड्राइभरहरूलाई नमिल्ने भन्ने यस्तो यस्तो कुरा भएर चाहिँ मिलेन। 295 घरमा जम्मा 35-36 जना मात्रै पाएर
मतलब अब त्यो तपाईँहरूको बस्तीमा केही व्यक्तिहरूले पाउनुभयो तर केही व्यक्तिहरू चाहिँ छुट्नुभयो।
हाम्रो पनि नाम लेखाएको 36 घरले पायो, 295 घरमा अरूले पाएन। कोही अब रिसाउने छन्, अब एउटा घर नजिकै अर्कोले पाउने, एउटाले नपाउने, त्यस्तो भइरहेको छ। नाम चाहिँ सबैको लेखाएको टोटली।
हुन्छ, यस विषयमा हामी यसको जवाफ लिने कोसिस गर्नेछौँ, के भएको रहेछ यसको वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ सम्बन्धित निकायसँग। यति बेला चितवन रत्न नगर नगरपालिका 14बाट एकजना सर्वसाधारणले कल गर्नुभएको थियो र खास गरी त्यहाँ 295 जनाको सङ्ख्यामा रहनुभएका सुकुम्बासी जुन टोल छ त्यहाँ राहत वितरण नभएको, यद्यपि उहाँहरूको फारम भरिएको, नाम सङ्कलन गरिएको, तर त्यसमध्ये केही व्यक्तिहरूले पाएको, केही व्यक्तिहरूले नपाएको भनेर उहाँले गुनासो गर्नुभएको छ। पक्कै पनि केही व्यक्तिहरू अझै पनि छिटपुट हुनुभएको स्थिति छ। यो राहतको समस्या यति बेला आम सर्वसाधारणहरूले बढी राख्नु भएको छ। यति बेला हामी यसको जवाफ खोज्ने कोसिसमा छौँ। रत्ननगर नगरपालिकाका मेयर हामीसँग नारायण वनजी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
भर्खरै मात्र एकजना सर्वसाधारणले यहाँकै नगरपालिकाबाट हामीलाई कल गर्नुभएको थियो। खास गरी यो सुकुम्बासी बस्तीको कुरा छ, त्यहाँ 295 जनाको सङ्ख्यामा करिब करिब 295 जनाको करिब यो सङ्ख्यामा चाहिँ त्यहाँ मानिसहरू रहेका छन्। उनीहरूले चाहिँ राहत नपाएको गुनासो गरिरहेका छन्। तपाईँहरूले राहत वितरण कसरी गरिरहनु भएको छ, राहत वितरण प्रक्रिया तपाईँहरूको कसरी अगाडि बढिरहेको छ, यस विषयमा जानकारी गराउनुहोस्।
कुन वार्डको कुन ठाउँबाट कुन टोलमा हो मैले पाएन।
यो 14 नम्बर वडाको कुरा आयो, 14 नम्बर। हजुर,
14 नम्बरको के गैरगाउँ भन्ने ठाउँ हो?
गाउँ त एक्ज्याक्ट उहाँले भन्नु भएन, तर सुकुम्बासी परिवार छौँ हामी, सुकुम्बासी बस्ती छ, एकदमै समस्यामा छौँ।
हजुर हजुर
हामीमध्ये केहीले पाउनुभयो, केहीले चाहिँ पाउनु भएको छैन। यद्यपि नाम चाहिँ सबैको सङ्कलन गरिएको छ, नाम चाहिँ सबैको लिइएको छ, फारम सबैको भरिएको छ भनेर भन्नुभएको छ उहाँले।
हजुर। ए त्यसको लागि धन्यवाद। हामीले के गरेका थियौँ भने धेरै लामो समयदेखि नै हामीले चाहिँ तपाईँलाई भनौँ, हाम्रो नगरपालिकामा युएन हेबिट्याटसँग मिलेर नगरपालिकाले हामीले सुकुम्बासीको तथ्याङ्क लिइसकेका थियौँ पहिले नै, लगभग यो 7-8 महिनादेखि नै हामीले लिएको।
अह
हामीसँग 1504 सुकुम्बासीको तथ्याङ्क छ। त्यसमा 79 जनाले चाहिँ को घर छ भन्ने पनि सुनेका थियौँ होइन।
हजुर
सो अहिले हामीले फेरि जुन खालको चाहिँ अहिले अब यो चाहिँ अन्तर्राष्ट्रिय विपद आइलाग्यो, राष्ट्रिय विपदमा हामी पनि छौँ। त्यसको यो महामारीमा हामीले फेरि पुनः चाहिँ एकपल्ट चाहिँ अब यो चाहिँ नेपाल सरकारको निर्देशन अनुसार हामीले अनि नामहरू सङ्कलन गऱ्यौँ। गर्ने क्रममा धेरै नाम आयो हामीसँग अघि, लगभग चाहिँ 5000को सङ्ख्यामा नाम आइसकेपछि हामीले वडा अध्यक्ष र बोर्डको बैठकमा मैले के भने यसलाई घटाएर ल्याउनुहोस् होइन, यसलाई घटाएर ल्याउनुहोस् भनेर कुरा गऱ्यौँ। के पनि देखिन्छ भने नि सुकुम्बासीहरूको चाहिँ त्यहाँ स्कुटी चढ्ने, पल्सर चढ्ने, टुकटुकी लिएर हिँड्ने, अनि त्यसपछि 2-3 तोलाका सुनका सिक्री लगाउने, यी सबै कुरा भएको पनि पाइएको छ हामीले होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ जसको वास्तवमा पेटमा अन्न परेको छैन, चारो परेको छैन, गाह्रो भएको छ भने त्यस्तो चाहिँ गरौँ भन्ने खालको सरसल्लाह अनुसार चाहिँ हामीले बनाएर त्यो अनुसारले हिजोदेखि हामीले बाँड्न शुभारम्भ गरेका हो होइन। सम्भवतः अब त्यो जुन त्यहाँको राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, टोल विकास संस्थाको अध्यक्ष, इभेन हामीसँग भूमिहीन व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूलाई सबैलाई साथमा लिएर मैले वडाहरूलाई निर्देशन त्यही अनुसार दिएको थिएँ र सोही अनुसार चाहिँ अब मलाई लाग्छ टोल टोलका अध्यक्षज्यूहरू, त्यसपछि राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू, इभेन हामीसँग जुन सुकुम्बासीको भएको छ उहाँहरूलाई पनि राखेर लिएको तथ्याङ्कमा आएको आधारमा बाँडेको हो होइन।
हजुर
कहीँ त्यस्तो कतै मिस्टेक भएको छ होइन त्यो भनेदेखि चाहिँ हामी त्यसलाई चाहिँ फेरि पनि छुट्याउन सकौँला, हेरौँला। तर क र खकोमा हामीले चाहिँ एकदमै स्क्रिनिङ गरेका छौँ। कमा चाहिँ असाध्यै विपन्न वर्गका मान्छेहरू जसको चाहिँ छाक टरेको छ, जसको घरमा चुलै बलेको छैन, त्यो चाहिँ व्यक्तिहरूलाई, त्यो परिवारलाई दिने र त्यसभन्दा अलावा दोस्रो श्रेणीमा राख्ने भन्ने खालको कुरा पनि गरेका छौँ। सोही अनुसार चाहिँ कहीँ कतै त्यस्तो भएको हो या त उहाँ त्यहाँ नभएर हो या त उहाँ यो मध्यमा नपरेर हो, मलाई यो थाहा भएन। मलाई फोन गरेको मैले उहाँलाई भेट्थेँ र मैले चाहिँ के हो मैले त्यहाँ अनुगमन गरेर उ गर्थेँ, किनभने हिजो मात्रै सुरु भएको छ, मैले अनुगमन गर्न पनि भ्याएको छैन होइन। र आज पनि हामी बाँड्दै चाहिँ त्यो वडामा मैले भिजिट गरेको थिएँ बिहान, र म केही समय फ्यारेन्जाइटिस भएर अलिकति अप्ठ्यारो बोल्न पनि गाह्रो भएकोले हिजोदेखि मलाई त्यहाँ शरद भाइले भन्नुभएको थियो र म चाहिँ आज अलि बोली क्लियर भएको हुनाले म चाहिँ लागिरहेको छु।
हजुर।
यद्यपि बोल्दा नबोल्दै पनि हामी हिँडिरहेका छौँ कि। हजुर
जस्तो मेयर साहब, अब तपाईँले यस्तो भनिरहँदा जो वास्तविक रूपमा पाउनुपर्ने सुकुम्बासी बस्तीका व्यक्तिहरू हुन्, उनीहरू जसलाई चाहिँ साँझ बिहानको छाक टार्ने गाह्रो छ, जसको चुलो बलेको स्थिति पनि छैन, ती व्यक्तिहरू कहीँ कतै छुटे कि भन्ने कुरामा तपाईँ सचेत हुनुहुन्छ नि? किनभने त्यही बस्तीमा केही व्यक्तिहरूले पाउने, केही व्यक्तिहरूले नपाउने, यस्तो भइरहँदा कतै त्यो वर्गका व्यक्तिहरू छुटे कि भन्ने कुरामा सचेत हुनुहुन्छ नि?
एकदमै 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 हजुर एकदमै त्यो छुट्नु हुँदैन है, उहाँहरूमाथि अन्याय हुनु हुँदैन। तर एउटा कुरा के देख्छु भने मैले अहिले पहिला हामीलाई बाँडेन बाँडेन आरोप लागेको थियो भने हामीलाई त्यो स्टोन पनि रत्ननगर त्यति धेरै चाहिँ कल कारखाना मजदुरहरू त्यति धेरै चाहिँ भएको चाहिँ सुकुम्बासी भएको त्यस्तो खालको होइन कि यहाँ गरी खाने ठाउँ छ, फर्टाइल एरिया हो, यहाँ एकदमै कृषिको हिसाबले, तरकारीको हिसाबले, फल खाद्यान्नको हिसाबले सबै कुराले भरिपूर्ण छ, मान्छेहरूले काम पाइरहेको अवस्था पनि हो। यद्यपि मैले अघि भने हाम्रो तथ्याङ्कमा त्यहाँ छ अहिले, तर तथ्याङ्कभन्दा 3 गुणा मान्छेहरूको चाहिँ त्यो नामहरू आएको थिए होइन। हामी पनि सरप्राइज भएको छौँ। अनि के आउँछ भने बाँडुन्जेल बाँडेन भन्ने खालको आरोप, अब बाँडेपछि पाएन अथवा हुने खालेले पायो र हामीले पाएन भन्ने गुनासो आउँछ भन्ने मलाई लागेको थियो होइन। र त्योभित्र उहाँ पर्नु भएको छैन र वास्तवमा जुन त्यहाँको दलहरू, त्यहाँको हाम्रो जनप्रतिनिधि साथीहरू सबै मिलेर गर्दाखेरि उहाँ छुट्टीको पनि हुनसक्छ, कतै बाहिर गएको अवस्था कतै छ भने हामी त्यस्तो व्यक्तिलाई चाहिँ हेर्नेछौँ, किनभने हामीले त्यसको पनि जो गरेर राखेका छौँ, हामीले त्यसमा अन्याय हुन चाहिँ दिँदैनौँ है।
अब
यो मानेमा चाहिँ तपाईँको यो न्यूज 24 मार्फत मैले जानकारी गराएँ। के आश्वस्त गराउन चाहन्छु भने कहीँ कतै त्यस्तो खालको छुट्नु भएको छ र हाम्रो नजर परेन अथवा उहाँको भोइस सुनिएन भने पनि एज ए नगर प्रमुखको हिसाबले मैले सुन्नुपर्छ र त्यो ठाउँको एड्रेस मैले गर्नुपर्छ, साथी मात्रै रहेर।
जस्तो मेयर साहब, अब अन्त्यमा जुन हिसाबले मानिसहरू टेलिभिजनमै कल गरेर चाहिँ सर्वसाधारणहरू गुनासो गरिरहेको स्थिति छ, जसको घरमा चुलो पनि बलेको छैन, ती त्यस्ता व्यक्तिहरू जो राहतबाट पहुँचबाट टाढिएका छन्, ती व्यक्तिहरूले सहजै रूपमा तपाईँलाई चाहिँ कसरी आफ्नो समस्या राख्ने केही त्यस्तो माध्यम अथवा हटलाइन नम्बर दिन चाहनुहुन्छ?
हजुर, एकदमै मेरो चाहिँ म चाहिँ सबैलाई म त 24 आवर्स नै तपाईँ जस्तै हो, म चाहिँ लागिराख्ने मान्छे होइन। मेरो चाहिँ 9855061753 मेरो दुईवटा फोन छ, दुइटै हटलाइन। मेरो कुनै त्यस्तो खालको म कल ब्याक गर्ने मान्छे पनि हो, फोन उठा गरिसकेपछि। अनि अर्को
नम्बर कति भन्नुभयो सर? एकपल्ट नम्बर दोहोऱ्याइदिनु होला।
9855061753, 61753।
98 550। हुन्छ, यहाँलाई समय र जानकारीको लागि
अनि अर्को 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 सजिलो नम्बर छ, अर्को अफिसियल नम्बर छ 98550
98 550
24111, 24111।
24 1। ल हुन्छ, धन्यवाद। यो दुईवटा नम्बर उपलब्ध गराउनु भएको छ। यदि कुनै सर्वसाधारण सुकुम्बासी बस्तीका व्यक्तिहरू समस्यामा हुनुहुन्छ भने उहाँहरूको तत्काल सम्बोधन गर्नुहुनेछ तपाईँले भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। र खास गरी यति बेला रत्ननगर नगरपालिकाका मेयर नारायण वलले आफ्नो सम्पर्क नम्बर दिनुभएको छ र मेयर साहबको नम्बर 98 55 0 67 753 र त्यसै गरी अर्को नम्बर पनि रहेको छ 98 55 0 24 111। यदि कुनै समस्यामा पर्नु भएको छ, गम्भीर किसिमको समस्यामा हुनुहुन्छ, अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने मेयर साहबले तत्काल त्यसको समाधानका लागि तदारुकता देखाउने पनि बताउनु भएको छ। नम्बर एकपल्ट फेरि दोहोऱ्याउन चाहन्छु, 98 550 67 753 र यसै गरी 98 5 5 0 24 111, यो दुईवटा नम्बर रहेको छ उहाँको व्यक्तिगत नम्बर। यसमा कल गरिसके पश्चात तपाईँले आफ्नो समस्या राख्न सक्नुहुनेछ भनेर मेयर साहबले भन्नुभएको छ। यो जानकारीका लागि धन्यवाद।